बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
वाउ कान्छा।
किन उपेन्द्र सुब्बालाई मात्रै हेर्नुपर्ने हो र? यतातिर बेसीको जेठो पनि छ त।
त्यत्रो विकटमा बसेर है साहित्य माया अति दुर्लभ हुन्छ, त्यसको लागि पनि हामीले त तपाईँलाई एकदम नमन भन्नुपर्छ।
जीवनमा पहिलो पटक काठमाडौँ टेक्दै हुनुहुन्छ लक्ष्मी प्रसाद मादिनजी, ताप्लेजुङबाट आउनु भएको छ।
खोला नालाहरू चाहिँ अलिकति पृथक छ, हाम्रोमा सफा क्लियर छ, जतिको पानी नि अन्जुलीमा थापेर खाँदा हुन्छ। यहाँको चाहिँ अलिक खान डर लाग्छ सर। मेरो कविताको शीर्षक छ यार्चा गुम्बा। आफ्नो हरियाली र सुगन्ध मारेर आफ्नो बोटमाथि सुनाखरी फुलाउने धुपी नबन यार्चा गुम्बा। कति वनस्पति बस्छौ, अब त पाइला चलाउनु पर्छ। आफ्नो गाना गाउनलाई त हिउँको छाना उधिनेर बाहिर आउनु पर्छ। युग अनुसार चलेनौ भने, आफूले आफूलाई बदलेनौ भने कसले तिमीलाई ईश्वर बनाउँछ? यहाँको व्यवस्थाले त बुद्धलाई समेत चोर बनाउँछ। तिमीले सोचेको अनुकूल वातावरणले नै तिमीलाई डाइनोसर बनाउँछ।
Coming soon.
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 20औं श्रृङ्खलामा छौँ, 20औं श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज भने हामीसँग एकजना कवि तथा निर्देशक हुनुहुन्छ, चलचित्र निर्देशक हुनुहुन्छ। लामो समयदेखि साहित्य लेखन, लोकगीत सङ्कलन, चलचित्र निर्देशन लेखनमा सक्रिय रहँदै आउनुभएका कवि तथा निर्देशक खगेन्द्र पन्धाक लिम्बूज्यू हुनुहुन्छ। उहाँको मूल घर तेह्रथुम हो भने हाल काम विशेषले झापामा रहँदै आउनुभएको छ भने कार्यक्रममा पनि झापाबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको साहित्य कला यात्रा सहित नेपाली साहित्य र कलाका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 20औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि पछि यसलाई अपलोड गरिनेछ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। www.sahityapost.com गएर हरेक साहित्यिक सामग्रीहरू हेर्न सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा आउने गर्दछ भन्दै अब भने म आजका पाहुना कवि निर्देशक खगेन्द्र पन्धाक लिम्बूज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रमलाई सेयर गर्न अनुरोध गर्दै तपाईँसम्मका लागि आजका पाहुना खगेन्द्र पन्धाक लिम्बूज्यूको बारेमा तयार पारिएको यो छोटो भिडियो सामग्री।
लामो समयदेखि साहित्य लेखन, लोकगीत संकलन, चलचित्र तथा म्युजिक भिडियो निर्देशनमा सक्रिय रहँदै आउनुभएका बहुआयामिक व्यक्तित्वका धनी खगेन्द्र पन्धाक लिम्बूज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 20औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। कवि तथा निर्देशक लिम्बूको जन्म 2034 साल वैशाख 10 गते तेह्रथुममा भएको थियो।
माता जसरानी सम्बाहम्फे लिम्बू र पिता जसमान पन्धाक लिम्बूका उहाँ जन्तरे सन्तान हुनुहुन्छ। उहाँले माध्यमिक तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। 3 दशकभन्दा लामो समयदेखि कवि लिम्बू साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। विशेष गरी कविता, कथा, गजल, उपन्यास र चलचित्र लेखनमा उहाँको कलम चल्दै आएको छ। त्यसैगरी उहाँ लामो समयदेखि लोकगीत संकलनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँका केही लोकगीत संग्रह बजारमा आइसकेका छन्। नबिझाउने काँडाघारी कवि मिलन राईसँगको संयुक्त कविता संग्रह र फ्युजन डिफ्युजन फिक्सन कवि समदर्शी काइलासँगको अंग्रेजी कविताहरूको संयुक्त संग्रह गरी उहाँका दुईवटा कविता संग्रह प्रकाशित छन्। यस्तै उहाँको अबस्ट्र्याक्ट ब्याङ्कक नामक उपन्यास पनि प्रकाशित छ। त्यसैगरी उहाँले थाथलो र तिम्मक बन्दुक नामक दुई नेपाली चलचित्रको लेखन तथा निर्देशन समेत गर्नुभएको छ। यसका अलावा उहाँले दर्जनौ नेपाली म्युजिक भिडियोमा निर्देशन, केही गीती चलचित्रमा निर्देशन तथा सम्पादन पनि गरिसक्नु भएको छ। उहाँ चित्रकलामा पनि उत्तिकै रुचि राख्नुहुन्छ। दर्जनौ साहित्यिक कृतिहरूको आवरण चित्र बनाएर उहाँले आफ्नो कलाकारिता समेत प्रदर्शन गरिसक्नु भएको छ। कुनै समय उहाँ नाटक लेखन तथा अभिनयमा पनि सक्रिय हुनुहुन्थ्यो। यसका साथै उहाँ गेडी लेखनका सुरुवातकर्ता र अमूर्त बोधि दर्शनका प्रणेता पनि हुनुहुन्छ। 2055 सालमा रेडियो नेपालले आयोजना गरेको राष्ट्रव्यापी लोकगीत प्रतियोगितामा कवि लिम्बू उत्कृष्ट संकलकको रूपमा पुरस्कृत हुनुभएको थियो। उहाँको संकलन रहेको सोल्टिनी ज्यू बोलको गीतले सो पुरस्कार प्राप्त गरेको थियो। यसका अलावा उहाँले अन्य थुप्रै सम्मान तथा पुरस्कार समेत प्राप्त गर्नुभएको छ। हिमालयती सांस्कृतिक परिवार धरान, पराग परिवार धरान, अनेरा सोब्यु सुनसरी तेह्रथुम सम्पर्क कमिटी, विनेसास केन्द्रीय पार्षद, याक्थुङ लेखक संघ लगायत संघ संस्थामा आबद्ध रहेर उहाँले काम गरिसक्नु भएको छ। हाल उहाँ नेपाल चलचित्र निर्देशक समाजमा आबद्ध हुनुहुन्छ। हाल कामको सिलसिलामा झापामा रहनुभएका कवि लिम्बू लामो समयसम्म ब्याङ्ककमा पनि बस्नु भएको थियो। यिनै कवि तथा निर्देशक खगेन्द्र पन्धाक लिम्बूज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य र कला यात्रा सहित नेपाली साहित्य तथा कला क्षेत्रका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि तथा निर्देशक लिम्बूज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 20औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि लामो समयदेखि साहित्य लेखन सँगसँगै लोकगीत सङ्कलन, चलचित्र लेखन निर्देशनमा सक्रिय रहँदै आउनुभएका कवि तथा निर्देशक खगेन्द्र पन्धाक लिम्बूज्यू हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार सेवारो साहित्य पोस्ट.com अनि हाम्रो बिजी शर्माजी अनि सम्पूर्ण साहित्य पोस्टका जति पनि सदस्य हुनुहुन्छ र जीवित खड्काजीलाई पनि सम्झिरहेको छु। सबैलाई धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सामान्यतया यहाँ कार्यक्रम अन्तर्वार्तातिर त्यति जानुहुन्न, लामो समयको प्रयासपछि आज हामीले यहाँलाई जोड्न मौका पाएका छौँ। त्यसो हुँदाखेरि आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ, हामी यहाँप्रति विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब मैले सुरुवातमै जोड्न चाहेँ, हामी यति बेला कार्यक्रमको 10 मिनटमा आइसकेका छौँ। जस्तो अब यहाँको साहित्य लेखन यात्रा, लोकगीत सङ्कलन, अन्य चित्रकलाका विषयमा हामी बिस्तारै आउने नै छौँ। अब पछिल्लो समय चाहिँ पछिल्लो केही वर्षदेखि चाहिँ यहाँ चलचित्र लेखन र निर्देशनमा लाग्नु भएको छ र दुईवटा चलचित्र बनाइसक्नु पनि भएको छ र अर्को अहिले तेस्रो चलचित्रको तयारीमा हुनुहुन्छ। यो केही वर्षदेखि लागिरहनु भएको छ। यो यात्रा कस्तो भइरहेको छ, त्यहाँबाट सुरु गरौँ न सर।
अब आफूले चाहेको बाटोमा हिँडिरहँदा कठिनाइ भए पनि आफूले चाहेको जुन पथमा छौँ त्यसमा आनन्द प्राप्ति नै हुन्छ। अब यो चलचित्र क्षेत्र मेरो रुचिको विषय छ। अब यसमा कठिनाइ त विविध छन्, समस्या छन्, अप्ठ्यारा छन्, तर पनि सुखद छ। किनभने बिस्तारै भए पनि म चाहिँ एउटा इन्डी मुभी मेकरको हैसियतबाट मैले जे जे गर्न चाहन्छु त्यति सहज नभए पनि मैले कमसेकम हाम्रो कथा भनौँ भन्ने एउटा जुन मसँग एउटा त्यो चाहना छ, त्यो आफ्नो कथाहरू भनौँ न भन्ने त्यो भइरहेको हुनाले सुखदै छ भन्नुपर्छ।
त्यो अप्ठ्यारोको विषयमा हामी एकछिनमा पक्कै पनि जोडिन्छौँ। सरको यो चलचित्रप्रतिको रुचि चाहिँ कहिलेबाट कसरी सुरु भयो त्यो पनि थोरै जोड्न पाएदेखि थोरै हामीलाई जानकारी हुन्थ्यो सर।
यो ठ्याक्कै रुचिभन्दा पनि अब जहिलेदेखि स्क्रिन टिभीहरूदेखि अब पहिला पहिला उमेर अनुसार हामी कार्टुनहरू पनि हेरिबस्थ्यौँ होइन, एउटा चित्र मात्र हेर्नलाई पनि पछि त्यो चित्रसँग त्यसको भाव पक्ष भयो, आवाज भयो होइन, त्यसको ध्वनि पक्ष, अनि त्यहाँदेखि त्यसको चाहिँ कन्टेन्ट कथात्मक पक्षहरू भए, कति चाहिँ त्यसका कमेडी पक्ष भए, त्यसले आकर्षण गर्दै लगेको होला होइन, हेरिन्थ्यो। अब त्यो रुचि नभएको भए हेरिँदैन थियो होला, हेरिन्थ्यो। अब चलचित्र नै भनेर हलमा पनि गएर चलचित्र पनि हेरियो, तर यो मेकिङको विषयमा चाहिँ आफूले पनि बनाउन पाए हुन्थ्यो, आफूले पनि बनाउन पाए, मैले पनि भन्ने चिज देखाउने चिज केही चिज होलान् भन्ने त लागिरहन्थ्यो। त्यो एउटा मनभित्र एउटा सुसुप्त रूपमा मात्र बसिरहेको थियो। तर पछिल्लो चरणमा जब म ब्याङ्ककमा लामो समयसम्म बसेँ, त्यो समयमा मैले के अनुभूत गरेँ भन्दा अहिले त हामीले कुनै कथाहरू पढ्दा चाहिँ हामी किताबमा पढ्थ्यौँ, त्यो पनि पाठ्यक्रम नपाएर चाहिँ गाउँमा एक साल अगाडि नै बुकिङ गरेर राख्नुपर्ने आफूभन्दा सिनियरको कसैको गाउँको कुनै विद्यार्थी भन्दा सिनियरको, अनि कसैले चाहिँ खेतला गरेर तिर्ने शर्तमा, कसैले कुखुरा दिने शर्तमा अगाडि लिनु पर्थ्यो। त्यसरी चाहिँ किताबको अभाव हुन्थ्यो, कहिलेकाहीँ पाठ्यक्रम स्कुलमा आइपुग्दैन थियो। अनि त्यहाँभित्रको चाहिँ कथा पढिन्थ्यो, जस्तै हामीले पढ्यौँ लालु र काल भन्ने आदि इत्यादि यस्ता कथाहरू पढ्यौँ। अनि यो कथा त अहिले त विदेशमा त विकसित देशमा जहाँ जहाँ चाहिँ प्रविधिको विकास भएको छ त्यहाँ त कथा त अलरेडी त्यसको चाहिँ चलचित्र बनिसकेको हुँदो रहेछ। त्यो चलचित्र हेर्ने अनि त्यो चलचित्रको बारेमा शिक्षकहरूले पनि त्यसको समीक्षा गरिदिने, त्यसको बारेमा व्याख्या गरिदिने, अनि विद्यार्थीहरूले पनि त्यसको विषयवस्तुमा फल्नाले यो गर्यो, फल्नाले त्यो गर्यो भनेर चाहिँ जवाब दिने हुँदो रहेछ। अनि संसार यो प्रविधिमा चाहिँ छलाङ मारिसकेको अवस्थामा हामी पाठ्यक्रमै नपाउने अवस्थामा हुँदा त्यो एउटा समस्या छँदा छँदै पनि होइन, अब स्क्रिनपट्टि पनि हामीले ध्यान दिनुपर्ने हो होइन। म लघु कथाहरू पनि लेखिराखेको छु, केही छोटा कथाहरू, उपन्यास पनि एउटा लेख्नु त के हो, केही चिज भन्नु त के हो। अब त्यो कुरा त्योभन्दा प्रभावकारी चाहिँ के हुन्छ भन्दा प्रविधि अनुसार चाहिँ त्यसलाई चलचित्रमा हामीले चाहिँ स्क्रिनिङ गर्दा चाहिँ त्यसले बढी प्रभाव राख्छ। अब हामी पनि यो प्रविधिसँग चाहिँ नेपाली समाज पनि अगाडि बढ्नुपर्छ। अनि त्यो सँगसँगै नेपाली समाजभित्र पनि म एउटा याक्थुङ लिम्बू सम्प्रदायको हुनाले, त्यो समुदायको हुनाले हाम्रो समुदाय पनि तानिनुपर्छ भन्ने लागेर चाहिँ मैले पछिल्लो चरणमा यो चलचित्र मेकिङको विषयमा चाहिँ ध्यान दिन थालेको।
जस्तो अब यहाँले नै अघि भनिहाल्नुभयो कि कमर्सियल फिल्मभन्दा पनि अलिकति सर सुन्दै हुनुहुन्छ? कार्यक्रम साहित्यवार्ता सर सुन्दै हुनुहुन्छ? थोरै डिस्टर्ब भयो जस्तो लाग्यो सर।
सुन्दैछु।
सरको चाहिँ अब चलचित्रको निर्माणको हेर्ने हो भने ऐतिहासिक कमर्सियल चलचित्र भन्दा पनि अलिकति ऐतिहासिक, अलिकति सांस्कृतिक महत्त्व बोकेका चलचित्रहरूको निर्माणमा चाहिँ यहाँले निर्माण गरिसक्नु भएको छ र अहिले पनि त्यही तयारी गरिरहनु भएको छ।
हजुर हजुर, अहिले
यस किसिमको चलचित्रको चाहिँ नेपाली समाजमा भनौँ अथवा समग्र नेपाली चलचित्र उद्योगमा चाहिँ यसको प्रभाव अथवा महत्त्व चाहिँ कस्तो हुँदो रहेछ, यहाँले कस्तो पाउनु भएको छ सर? सर सुन्नुभयो?
अलिकति यहाँ डिस्टर्ब आइरहेको छ, यो के समस्या भयो? हजुर, बिचमा समस्या आयो।
आवाज सुनिएको छैन? अहिले सुनेको छ सर?
अहिले सुनि, अहिले ठिक छ। ज्यू।
मैले खासमा कुरो जोड्न चाहेको के थियो भन्दाखेरि कमर्सियल चलचित्र भन्दा पनि यहाँ चाहिँ फरक किसिमको सांस्कृतिक महत्त्वका इतिहासका कुराहरूमा चाहिँ अथवा आफ्नो संस्कृति, कला संस्कृतिलाई जोड दिने खालको चलचित्र चाहिँ निर्माणमा यहाँको विशेष रुचि रहेको छ। यसको चाहिँ समाजमा यसले प्रभाव पार्ने भनौँ अथवा समग्र चलचित्र उद्योगमा चाहिँ यसको यस चलचित्रको महत्त्व चाहिँ अथवा यसको प्रभाव चाहिँ कस्तो रहन्छ होला, यहाँले कस्तो महसुस गर्नुभएको छ सर?
अब नेपाली चलचित्र क्षेत्रलाई हामीले उद्योग भने पनि मैले बुझ्दा मलाई उद्योगै जस्तो लाग्छ। टोटल उद्योग नै चाहिँ भइसकेको छैन रहेछ भन्ने मैले थाहा पाउँदैछु। अब यो जुन कमर्सियलका कुरा छन्, अब चलचित्र निर्माण हुनलाई, निर्माण गर्नलाई एकदम धेरै खर्च लाग्ने, महँगी छ, निर्माण गर्न कठिन छ, बजेट धेरै लाग्ने। अनि अब व्यावसायिक भन्नाले के चाहिँ हो त भन्दा, मैले चलचित्र बनाएर खालि मैले चाहिँ पैसा मात्रै कमाउने हो भने मैले चलचित्र बनाउनुभन्दा अरू बाटाहरू पनि थिए, छन्, त्यो सबैसँग त्यो अप्सन त छन्। अनि हामीले के गर्ने भन्ने कुरा चाहिँ कसरी महत्त्वपूर्ण कुरा हुन्छ भन्दा, यो संसारमा मानव जातिले बनाएको सबै घरले पुग्ने भने आज सबै मान्छेले जग्गा किन्दैन थिए, सबै मान्छेले घर बनाउन, अनि यो हार्डवेयरको पसलहरू चल्दैन थिए, यो कन्स्ट्रक्सनका कामहरू हुँदैन थिए। केही नपुगेपछि, आजसम्मका मान्छेले गरिआएको चिजले नपुगेपछि नै हामीले केही चिज गर्ने हो। ठ्याक्कै मेरो जति पनि मैले जे जेमा मैले हात हालिरहेको छु त्यो पुगेन भन्ने थाहा नै हो त्यो एउटा।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 20औं श्रृङ्खलाको बसाइमा छौँ। आजको बसाइमा हामीसँग लामो समयदेखि चलचित्र निर्माण, लेखन निर्देशन र साहित्य लेखनमा हुनुहुन्छ। थोरै प्राविधिक समस्या आइरहेको छ सर, त अहिले के छ सर? थोरै नेटले साथ दिइरहेको अवस्था छैन। सरलाई म फेरि जोडिनका लागि अनुरोध गर्न चाहन्छु। अघि परीक्षण प्रसारणसम्ममा चाहिँ एकदमै राम्रो साथ दिइरहेको थियो र अहिले प्रसारण सुरु भइसके पछाडि भने थोरै डिस्टर्ब आइरहेको छ। सर सुन्दै हुनुहुन्छ अहिले? सर सुनिरहनु भएको छ?
सुन्दैछु।
थोरै एकदमै त्यो डिस्टेन्स भइरहेको छ, मैले बोलेको र हजुरले सुन्ने बेलासम्मको डिस्टेन्स त्यहाँ ग्याप भइरहेको अवस्था मैले महसुस गरिरहेको छु। के छ अहिले क्लियर सुनेको छ सर?
अहिले ठिक छ दिदीले।
कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ हामी अफलाइनमा कुराकानी गरिन्जेलसम्म एकदम नेटले साथ दिन्छ, तब जब हामी लाइभमा जान्छ त्यसपछि थोरै डिस्टर्बेन्स आउने समस्या यो हामीले यसअघि पनि भोग्दै आएका छौँ। हामी कार्यक्रमको 20 मिनटमा आइसकेका छौँ। हामी अब चलचित्रको प्रसङ्गमा म एउटा मात्रै कुरा उठाउँछु, त्यसपछि हामी अरू, किनभने यहाँको धेरैवटा विधा भएकोले गर्दा सबै विधालाई थोरै भए पनि समेट्ने कोसिस गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसो हुँदाखेरि अब म चलचित्रको एउटा मात्रै प्रसङ्ग उठाउन चाहन्छु। यो चाहिँ यहाँले नै भन्नुभएको कुरालाई मैले थोरै उठाउन चाहेको। चलचित्र बनाउन जति सजिलो छ, जति सस्तो छ, चलचित्रलाई हलमा झुन्डाइराख्नका लागि चाहिँ त्यति नै गाह्रो र महँगो छ भन्नुभएको छ। यो चाहिँ खासमा चलचित्र वितरण प्रणालीको समस्या हो अथवा यसमा अरू नै कुराले चाहिँ काम गरेको हुन्छ सर यस्तो हुनमा चाहिँ?
अब यसमा खास भन्दा तपाईँले राम्रो प्रश्न गर्नुभयो।
पहिलो कुरा राज्यको नीति स्पष्ट छैन। राज्यको नीति स्पष्ट भयो भने कलाकारहरूको चाहिँ कहाँ हो त त्यसलाई लगेर पैरवी भन्ने गर्ने भन्ने कुरा राज्यले एउटा स्पष्ट नीति ल्याएर त्यसलाई पैरवी गर्यो भने त हामी स्रष्टा, हामी सिर्जना गर्ने मान्छेलाई सहज हुन्थ्यो। तर यहाँ चाहिँ के छ भन्दा सबै धेरै जस्तो हलहरू प्राय सबै चाहिँ प्राइभेट हुनाले होइन, प्राइभेटहरूको एउटा जुन जमात छ, अब यसलाई सिधै माफिया तन्त्रै त नभनौँ तर त्यति त्यति नै लगभग समस्या चाहिँ छ। किन भन्दा हाम्रो आवाजले, त्यही भएर तपाईँ देख्दै हुनुहुन्छ प्रत्येक निर्माताहरूले गुनासो गरिरहेको हुन्छ, चलचित्र यति दिन राख्नु पर्थ्यो यति दिनमै हटाइदियो भन्ने कुरा, के को आधारमा चलचित्र झुन्ड्याउने र के को आधारमा हटाउने भन्ने कुराहरू, ती सबै कस्तो हुन्छ भन्दा जति पनि चलचित्र वितरकहरूको पनि एउटा व्यावसायिक किसिमले चल्नुपर्ने अवस्था होइन। मानिलिउँ राज्यको एउटा नीति नियम भएर राज्यले सबै जिम्मेवारी लियो भने सबै हलहरू चाहिँ राज्यको हुन्थ्यो। अनि त्यो खालको चाहिँ हाम्रो जुन ग्रेडिङ भएको भए यो चलचित्र देखाउनुहुन्छ यो हुँदैन होइन, यसले यति प्रभाव राख्छ भनेर चाहिँ एउटा त्यसको मापदण्ड भएको भए हामी त्यो क्याटेगोरीको चलचित्र बनाउँथ्यौँ, राज्य मातहतमा जान्थ्यो, हामीलाई आनन्द हुन्थ्यो। तर यहाँ त समस्या त्यो मात्र छैन, हामीले कथा पनि खोज्नु छ, कलाकार पनि खोज्नु छ, निर्माता पनि खोज्नु छ, अझै वितरक पनि खोज्नु छ, दर्शक पनि खोज्नु छ। हामी चलचित्र मेकरहरू अझै हामी जस्तो इन्डिपेन्डेन्स, हामी इन्डी मुभी मेकरको हामी खोज्दा खोज्दै नै समय बितिरहेको हुन्छ। अब यो यही हो खास समस्या चाहिँ।
जस्तो कमर्सियल फिल्मलाई गरिने व्यवहार र त्यसभन्दा अलिक फरक धारमा गर्ने व्यवहार एउटै भइदिनाले पनि यो समस्या आएको हो सर।
यो जस्तै कमर्सियल र अरू भनेर अघि पनि एउटा प्रसङ्ग उठाउनु भएको थियो, कमर्सियल केलाई मान्ने त होइन? कुनै चलचित्रको चाहिँ केही नै हुँदैन मेसेजिङ, सुन्नुहोस् है, त्यो पनि मान्छेले टिकट काटेर हेरेको छ, कोही चिजमा केही चिज भनिएको हुन्छ, विचार आएको हुन्छ, एउटा लेखकको विचार आएको हुन्छ, कलाकारको विचार, निर्देशकको विचार आएको हुन्छ, त्यसले समाज परिवर्तनको लागि केही क्याटलिस्टको रूपमा चाहिँ भूमिका खेलिरहेको हुन्छ, त्यो चिज पनि हेरिएको छ। अब मैले बनाउने चलचित्र पनि एक पाटोबाट कमर हुनु हुँदैन बारम्बार। सुन्दै हुनुहुन्छ?
थोरै काटिएर आइराखेको छ सर, अहिले ठिक छ।
यो नेटको समस्या छ। अब यो कमर्सियल र अरू कन्टेन्टवाला अरू साधारण भनेर भनिएको छ, खासमा त्यस्तो भन्ने हुँदैन। अब जस्तै यो पनि जनरा जस्तै हो, हामीले कुनै पुस्तक लेख्दा पनि यो कविता हो कि यो कथा हो कि यो उपन्यास हो भने जस्तो, अब चलचित्रकार पनि त्यो भित्रको कुराहरू छन्, कसैले सामाजिक भनिराखेको हुन्छ, कसैले पारिवारिक भनिराखेको हुन्छ। तर मैले चलचित्र निर्माण गर्दा मैले किन गर्ने त, मैले पैसैको लागि मात्रै गर्न हुँदैन भन्ने चाहिँ स्पष्ट हो। र मैले गरिसकेपछि सधैँ मैले निर्मातालाई डुबाएर सधैँ आफू डुबेर मात्रै मैले ठाउँ सकिँदैन भन्ने कुरा स्पष्ट हो।
यो त थियो हामी चलचित्रसँग सम्बन्धित रहेर। म अब थोरै साहित्य लेखनको कुरा थोरै जोड्न चाहेँ। यहाँ चाहिँ लामो समयदेखि साहित्य लेखनमा पनि सक्रिय हुनुहुन्छ र यहाँले चाहिँ नै किन र के का लागि लेख्ने भनेर थाहा नपाउँदा नपाउँदै साहित्य लेखनमा आइयो, तर जब बिस्तारै चाहिँ यसको महत्त्व बुझ्यो अथवा यसको आवश्यकता, लेखनको आवश्यकता बुझेर अहिले चाहिँ आवश्यकतालाई परिपूर्ति गर्नका लागि लेखिरहेको छु भनिरहँदाखेरि चाहिँ खासमा यो लेख्नु, साहित्य लेखन किन आवश्यक पर्दो रहेछ सर?
अब पहिलो कुरा अक्षर भनेको प्रविधि हो, एउटा माध्यम हो होइन। अब यो माध्यमबाट हामीले ध्वनि बिना पनि, हामीले चाहिँ हाम्रो जिउको कुनै अभिनय बिना पनि एउटा अक्षर भनेको चाहिँ एउटा चित्र हो नि त, त्यसको क्यारेक्टर हो त्यो एउटा चित्र चाहिँ अब सबैले कमनली त्यो बुझ्ने हुनाले हामीले नेपाली भाषा भनिराख्यौँ चाहिँ अङ्ग्रेजी के के भनिराखेका हुन्छौँ, त्यो लिखत भइसकेपछि त्यो क्यारेक्टर चाहिँ अरूसँग चाहिँ कनेक्सन भएर जाने हुनाले पहिलो कुरा भाषा चाहिँ सशक्त एउटा माध्यम हो। त्यो मार्फत हामीले दिने कलात्मक अभिव्यक्तिहरू, त्यसमा चाहिँ विचार सौन्दर्यका कुराहरू अनि त्यसको चाहिँ लेखन सौन्दर्यका कुराहरूलाई हामीले साहित्य भनिआएका छौँ। अब हामीले लेख्दा मानिलिउँ कुनै एउटा उपन्यासलाई हामीले सरर सार्ने मात्रै भने पनि निकै समय लाग्छ, तर त्यसलाई उपन्यासकार स्वयंले, त्यसको रचयिता स्वयंले कल्पना गर्दा, अध्ययन गर्दा, लेख्दा कति समय लाग्यो। अब त्यति समय लगाएर त्यति मेहनत गरेर एउटा साहित्य दिइयो, त्यो साहित्यले केही नै दिएन, अझ त्यसले त क्षति गर्यो भने त्यो साहित्य साहित्य रहेन। साहित्य विशेषतः मानव जनजीवनको लागि नै हो भन्ने कुरा त सबैले स्पष्ट भयो। अब त्यो कुरा हामीमा पनि स्पष्ट भयो, मलाई पनि स्पष्ट भयो। त्यसैले साहित्यले केही न केही दिनु पर्दछ। तर मैले साहित्य लेख्दा चाहिँ के दिन्छु भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अब मैले चाहिँ के दिन्छु भन्ने कुरा हो भन्दा मैले जीवन जो भोगेर आएँ, मैले जे देखेँ, मैले जे अनुभूत गरेँ, म जुन समुदाय सम्प्रदायमा हुर्किएँ, जुन भूगोलमा हुर्किएँ, जुन देशको चाहिँ नागरिक भएर हुर्किएँ, जे अनुभूत गरेँ, त्यहाँबाट मैले निचोड गरिसकेपछि आफूले भुलचुक गरेका कुराहरू, अर्थात् आफूले सिकिएका कुराहरू, अर्थात् आफूले यो चिज ठिक रहेछ, यो चिज गरेको भए बढी चाहिँ तमाम मानव जगतलाई लाभ हुँदो रहेछ भन्ने कुरा जब अनुभव भएपछि एउटा डिसिजन बन्दछ, एउटा निर्णय बन्दछ। यो निर्णयलाई कसैले पोलिटिकल एजेन्डा इस्युको रूपमा चाहिँ कसैले ल्याइराखेका छन्, कसैले कमेडियनहरूले व्यङ्ग्य गरेर चाहिँ प्रस्तुत गरेका छन्। हामी लेख्नेले यसलाई चाहिँ मधुर तवरले एउटा सौन्दर्यसहित, लेखन सौन्दर्यसहित त्यो आफ्ना विचारहरूलाई प्रस्तुत गर्नुपर्दछ। त्यसले एउटा समाजलाई प्रभाव पार्यो भने त्योबाट समाजलाई हित हुन्छ भन्ने कुरा लिएर चाहिँ आउँछ भन्ने लागेर पछिल्लो समयमा मैले लेखिरहेको छु। अनि हामीसँग अनौपचारिक हामीले कुराकानीमा मैले भनिराखेको छु, मैले जानेको भनेको सबैभन्दा भाइको बारेमा जान्दछु, आफ्नो परिवारको बारेमा जान्दछु, आफ्नो बारेमा जान्दछु, र त्योभन्दा अलिक ज्यादा जाने भने मेरो समाज र राष्ट्रको बारेमा जान्दछु। मैले भन्ने कुरा किन
अब मैले यसैमा चाहिँ जोड्न चाहेँ, जस्तो यहाँले चाहिँ कविताको विषयमा कतै कार्यक्रममा भन्नुभएको कुरालाई मैले थोरै जोड्न चाहेँ। यहाँले के भन्नुभएको छ भने कविता बुझ्ने हामी अलिकति जमात हाम्रो कम्ती छ, हामी कविता कम्ती बुझ्छौँ भनिरहँदाखेरि यो कविता आम पाठकलाई बुझाउने जिम्मेवारी स्वयं कविको अथवा पाठकले नै अलिकति मेहनत गरेर बुझ्नुपर्ने, यो जिम्मेवारी चाहिँ कसको हो सर? यो कसरी के भइरहेको छ? कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 20औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। थोरै प्राविधिक समस्याले गर्दाखेरि थोरै यहाँ कमेन्ट गरिरहनु भएको छ कि आवाज आएन भनेर, मैले चाहिँ यहाँ सुनिरहेको छु बेला मौका बाहेक। सर अहिले सुन्दै हुनुहुन्छ?
यता सानो समस्या छ, नेपालमा छु, नेपालमा समस्या हुन्छ कहिलेकाहीँ, अब बिजुली जान सक्छ।
अहिले सुनिएको छ सर।
सुन्दै हुनुहुन्छ? अनि यो साँझ पख प्रायः जस्तो यहाँ अलिकति यो नेट गडबडी छ, सधैँ एउटै रफ्तारले चाहिँ त्यसको स्पिड नआउने। अब यी केही कुराहरू छन्, कमी कमजोरीहरू छन् हरेक क्षेत्रमा। अब यिनीहरू सबै कुरा चाहिँ अब राम्रै होस् भन्ने हाम्रो धारणा हुन्छ। अब कति हामीले बोल्दा बोल्दै होला।
मैले थोरै कविता, हजुर सर, मैले थोरै कविताको प्रसङ्ग जोड्न चाहेको थिएँ, योभन्दा अगाडि नै मैले भनेको थिएँ, सायद सुन्नु भएन। जस्तो कविता बुझ्ने जमात हाम्रो कम्ती छ भन्नुभएको छ यहाँले कतै कार्यक्रममा चाहिँ, त्यो बुझाउने, त्यो आम पाठकलाई कविता बुझाउने जिम्मेवारी चाहिँ कविको हो अथवा स्वयं पाठकले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ अथवा कवि पाठकले नै अलिकति मेहनत गर्नुपर्छ, के लाग्छ यहीँ त्यो जिम्मेवारी अथवा त्यो कवितालाई सरल बनाउने कुरामा चाहिँ कवि अलिकति ध्यान दिनुपर्छ कि भन्ने कुरा के कसो हो सर, थोरै त्यो पनि बुझाउन सर।
यो विषयवस्तु धेरै वर्षबाट मैले सुन्दै पनि आएको, धेरै वर्षबाट यसको बारेमा विभिन्न विचारहरू सुन्दै पनि आएको। मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई के लाग्दछ भन्दा हामी सबैलाई फुटबल खेलाडी बनाउन सक्दैनौँ, हामी सबैलाई भलिबल खेलाडी बनाउन सक्दैनौँ। कविता एउटा विधा हो साहित्यको। कसैलाई मुक्तक मनपर्छ ज्यादा, कसैलाई गीत मनपर्छ, कसैलाई कविता मनपर्छ। यी सबै गीत मुक्तक पनि कविताको एउटा फर्म त हो। कुनै गेयात्मक कविता हुन्, कुनै गेयात्मक हुँदैनन्, होइन? फरक यति हो। त्यसैले मलाई के लाग्छ भन्दा जति जतिले कविता बुझ्न चाहनुहुन्छ त्यतिले मात्रै पनि कविता बुझिदिए त पुगिहाल्छ। मलाई के लाग्दछ भन्दा सबैलाई हामी कवि बनाउन सक्दैनौँ, सबैलाई हामी कविताको पाठक बनाउन सक्दैनौँ। त्यसमा मेरो केही पनि तर्क छैन। तर जसले कविता पढ्नुहुन्छ अर्थात् जसले कविता लेख्नुहुन्छ, लेख्नेले राम्रो सकेसम्म राम्रो लेख्ने, अनि पढ्नेहरूले पनि राम्रो राम्रो छानेर पढ्ने, म त्यति मात्र भन्न चाहन्छु। हामीले कस्तो हुन्छ भन्दा हामी पाठकसँग पनि प्रभावित छौँ, हामी लेखकहरूसँग पनि प्रभावित छौँ असल पक्षबाट। हामी खालि एक आपसमा प्रभावित गर्ने हामीसँग चाहिँ एउटा सकारात्मक सोच मात्रै राखौँ, अभ्यास गरिरहौँ, त्यति नै भन्छु म।
अब यो सँगसँगै अब यहाँलाई कार्यक्रममा जोडिरहँदाखेरि हामीले छुटाउनै नहुने प्रसङ्ग दुईवटा छ। अब दुईवटा मध्ये पहिलो प्रसङ्ग म उठाउन चाहन्छु, त्यो के भन्दाखेरि गेडी लेखनको सुरुवातकर्ता यहाँ हुनुहुन्छ, त्यसलाई सुरुवात गर्ने यहाँले गर्नुभएको छ। अब धेरैलाई थाहा नहुन सक्छ यो विषयमा के कसो हो भन्ने कुरा। यो गेडी लेखनको थोरै छोटकरीमा भन्नु पर्यो भने कसरी यसलाई बुझ्न सकिन्छ सर?
अब यो किन बन्यो भन्ने कुरा पनि प्रसङ्ग आयो। म थाइल्यान्डमा बस्दा विभिन्न देशका मान्छेहरूले यो हाम्रो देशको चाहिँ प्रतिनिधि विधा हो। सुन्दै हुनुहुन्छ?
सर सुनिँदैछ सर।
सुन्दै हुनुहुन्छ?
हजुर सर।
ए निकै समस्या आयो आज। यो विभिन्न देशको लेखकहरूसँग कहिलेकाहीँ भेटघाट भइरहँदा कसैले चाहिँ मेरो देशको चाहिँ के सुनाउने त, अब म नेट साह्रै आज डिस्टर्ब भयो।
ठिक छ सर, अहिले सुनिन्छ होला। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 20औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे आउँछौँ साहित्य पोस्टको फेसबुक पेज सँगसँगै पछि यसलाई हामी यसैको युट्युब च्यानलमा पनि अपलोड गर्नेछौँ। र आजको हाम्रो 20औं श्रृङ्खलाको बसाइमा तेह्रथुम मूल घर भई हाल झापामा रहँदै आउनुभएका कवि तथा चलचित्र निर्देशक खगेन्द्र पन्धाक लिम्बूज्यू हुनुहुन्छ। थोरै प्राविधिक समस्या आइरहेको छ, हामीले झेलिरहेका छौँ। आज थोरै कार्यक्रमलाई बिचैमा छोड्नुपर्ने अवस्था पनि आउला कि भन्ने यहाँ डर भइरहेको अवस्था छ। हामीले जतिखेर परीक्षण प्रसारण गरिरहेका थियौँ त्यतिखेरसम्म हाम्रो यो एकदमै नेटले राम्रो काम गरिरहेको थियो, तर जब हामी लाइभमा आयौँ त्यस पछाडि भने थोरै समस्या देखिएको छ। उहाँ स्क्रिनबाट बाहिरिनु भएको छ, उहाँलाई म फेरि यसअघिकै लिङ्कमा थिचेर आउनका लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। थुप्रै प्रिय मनहरूलाई आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी यसअघि हाम्रो कार्यक्रम नियमित 8 बजे नभएर 5 बजे आइरहेको थियो र अघिल्लो अङ्कबाट हामीले कार्यक्रमलाई फेरि 8 बजे ल्याउने प्रयास गरेका थियौँ र आज हामी दोस्रो श्रृङ्खलामा फेरि 8 बजे नै आउन सफल भएका छौँ। सर फेरि जोडिनु भएको छ। थोरै हामी गेडी लेखनको कुराकानी गरिरहेका थियौँ। हामी क्षमा प्रार्थी छौँ, थुप्रै प्रिय मनहरूले हामीले हेरिरहनु भएको छ, तपाईँहरूको समय हामीले लिइरहेका छौँ। केही प्राविधिक समस्याले गर्दाखेरि हाम्रो कुराकानी राम्रोसँग अगाडि बढ्न सकिरहेको छैन। यसपल्ट पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। अब चाहिँ पक्कै पनि राम्रो आउँछ भन्ने लागेको छ। थोरै सर गेडी लेखनको कुरा हामीले गर्दै थियौँ, त्यहीँबाट सुरु गरौँ सर फेरि।
हुन्छ, बोल्दा बोल्दा काट्यो। अब साहित्य क्षेत्रका विभिन्न देशका मान्छेहरू भेट्दा चाहिँ हाम्रो प्रतिनिधि साहित्य चाहिँ यो हो, हाम्रो देश। हजुर,
हजुर सर, सुन्दैछ।
एकदमै समस्या भयो। गेडी लेखनको विषयमा भन्दै थियौँ, यता समय पनि गइराखेको छ, म तपाईँलाई सर्टकटमा भनिहाल्छु। विभिन्न देशको मित्रहरू, साहित्यकर्मी मित्रहरू, साहित्यकार साथीहरू भेट्दा चाहिँ मेरो देशको प्रतिनिधि विधा चाहिँ यो हो, लेखन विधा यो हो भनेर भनिसकेपछि बिचबिचमा मलाई आपत पर्यो।
हुन्छ सर।
मलाई नेपाली साहित्य विधा के हो भन्ने मलाई झलक्कै दिमागमा आएन। मैले राष्ट्रिय गानलाई सुनाइदिने हो कि चाहिँ मैले जानेको पाला हातपारेलाई सुनाइदिने हो कि? त्यसो गर्दा त अर्को सम्प्रदायको कुरा तानिँदैन। अनि मैले के विचार गरेँ भने होइन, एउटा प्रतिनिधि हामीलाई पनि नेपाली त्यो प्रतिनिधि गर्ने एउटा चाहिँ विधा चाहिन्छ जस्तो मलाई अनुभूत भयो। अनि म लोकगीत क्षेत्रमा चाहिँ लामो समयदेखि चाहिँ म एउटा चाहिँ अनुसन्धान गर्दै हिँड्ने मान्छे भएकोले पूर्वदेखि पश्चिमसम्मका लोकगीतका संरचना, त्यसका बारेमा सामान्य ज्ञान भएको कारणले पूर्वदेखि पश्चिमसम्मको सबै चिजलाई चाहिँ कमसेकम एउटा मात्रा त्यसको ज्ञात्मकताले चाहिँ बाँधेर चाहिँ एउटा संरचना बनाउँ। त्यो पूर्वी सुदूर पूर्व र सुदूर पश्चिमले पनि उच्चारण गर्दा पढ्दा ओर्दा चाहिँ त्यसको एउटा ज्ञात्मक पक्ष र त्यसको भाव पक्षहरू चाहिँ सजिलै होइन, एकदमै चाहिँ खुलस्त किसिमले चाहिँ मानसपटलमा चाहिँ त्यो लय बस्न सकोस् भन्ने चाहिँ उद्देश्य भएर मैले त्यो एउटा संरचना बनाएँ। त्यो संरचना मैले धेरैचोटि आफैले अभ्यास गरेँ। अनि ती गेडीहरू अरू अरू साथीहरूले पनि चाहिँ लेख्न थाल्नुभयो। अनि कति त सङ्गीतै भइसक्यो। हाम्रो प्रचलित सङ्गीतकार दिनेश सुब्बाज्यूले सङ्गीत सुन्दै हुनुहुन्छ सर?
हजुर सर, सुनिँदैछ। अहिले आइराखेको छ सर।
हजुर दिदीजी, समस्या निकै छ, यसैलाई थपौँ।
हजुर सर।
अनि त्यो मैले आफै चाहिँ त्यो एउटा संरचना बनाएर चाहिँ मैले फेसबुकमा मार्फत विभिन्न साहित्यकार साथीहरूसँग मैले एउटा प्रस्तावना जस्तो ल्याएँ।
हुन्छ सर।
अनि त्यो प्रस्तावनालाई साथीहरूले चाहिँ मन पराएर धेरै साथीहरूले लेख्नुभयो, जस्तै टेकेन्द्र अधिकारीजीले नै निकाल्नुभयो, हङकङमा रहनुहुने विष्णुनन्द चामलिङजीले लेख्नुभयो, हाम्रो दिनेश सुब्बाज्यूले सङ्गीत गरेर रेकर्ड पनि भयो। अनि मलाई के लाग्यो भन्दा यो गेडी विधा पूर्व पश्चिमका सबैले सहज हुने किसिमको एउटा चाहिँ त्यसमा संरचना निर्माण भयो कि भन्ने चाहिँ लाग्यो। एउटा मैले प्रस्तावनाको रूपमा ल्याएको हो। अनि पहिले पहिले 5-7 वर्ष अगाडि धेरै साथीभाइले लेख्नु पनि भयो, मैले पनि लेखेँ। अनि त्यो बिचमा म पनि एक्टिभ रहन सकिनँ, साथीभाइहरू पनि एक्टिभ रहन सक्नु भएन। तर पनि अहिले पनि त्यति बेलादेखि चिन्जान हुने साथीभाइहरूले मलाई सोधिरहनुहुन्छ गेडी विधा कहाँ पुग्दैछ सर? त्यो किसिमले त्यो गेडीको एउटा चाहिँ संरचनाको एउटा निर्माण भएको थियो। त्यसको बारेमा मैले सामान्य परिभाषा पनि मैले लेखेर चाहिँ राखेको थिएँ। अनि गेडी संरचनाको बारेमा चाहिँ दुईवटा, अब मुक्तक लेख्दा त्यसको सूत्रगत रूपमा चाहिँ एउटा चाहिँ त्यसको कन्स्ट्रक्सनको एउटै।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 20औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवातदेखि नै हामीले थोरै प्राविधिक समस्या झेल्दै आएका छौँ र उहाँ फेरि स्क्रिनबाट बाहिरिनु भएको छ। हामी यति बेला कार्यक्रमको 40 मिनटमा आइसकेका छौँ। खगेन्द्र पन्धाक लिम्बूज्यू हुनुहुन्छ हामीसँग, फेरि जोडिनु भएको छ। उहाँलाई म स्क्रिनमा जोड्ने कोसिस छ, तर उहाँको क्यामेरा देखाइरहेको छैन। यहाँनिर थोरै नेटमा समस्या छ, उहाँको स्क्रिनमा देखाइरहेको छैन। उहाँलाई स्क्रिनमा जोडिरहँदा, कार्यक्रममा जोडिरहँदाखेरि उहाँसँग उठाउनु पर्ने विषय कम पक्कै पनि एक घन्टामा सकिँदैन भन्ने लागेको छ। फेरि पनि हामीले एक घन्टामा कति हुन्छ, धेरैभन्दा धेरै विषय उठाउने हाम्रो योजना थियो, तर केही प्राविधिक कारणले गर्दाखेरि चाहिँ हामीले थोरै पनि उठाउन सकिरहेका छैनौँ, किनभने उहाँको धेरै विधामा चाहिँ उहाँ सक्रिय हुनुहुन्छ। फेरि पनि म उहाँलाई स्क्रिनमा जोड्ने कोसिस गर्नेछु, तर उहाँको वाइफाई सायद नेटले काम गरिरहेको छैन। सर तपाईँको क्यामेरा अफ छ सर। हजुर सर, हजुर सर, थोरै छुटेको कुरा थियो, त्यसमा त्यसैबाट कन्टिन्यू गर्दा हुन्छ सर। हामी यति बेला कार्यक्रमको 42 मिनटमा आइसकेका छौँ। हामी कार्यक्रमलाई सकेसम्म एक घन्टामै टुङ्ग्याउने कोसिस गर्नेछौँ। मैले अघि नै भने उहाँसँग धेरै कुराहरू थिए, उहाँ प्रवास लामो समय प्रवासमा पनि रहनुभयो, त्यो विषयमा पनि हामीले कुराकानी उठाउने योजना थियो। त्यसै गरी उहाँको चाहिँ लोकगीत सङ्कलनमा पनि लामो समयदेखि काम गर्दै आउनुभएको छ, म्युजिक भिडियो निर्देशन, चलचित्र निर्देशनमा पनि आइरहनु भएको छ, साहित्य लेखनमा पनि उहाँका धेरै कुराहरूमा चाहिँ कलम चलाउँदै आउनुभएको छ। हामी तमाम विषयमा चाहिँ कुराकानी गर्ने हाम्रो योजना हुँदाहुँदै पनि थोरै नेटले साथ नदिएर चाहिँ हामीले त्यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। उहाँ फेरि स्क्रिनबाट बाहिरिनु भएको छ। उहाँ आउने बित्तिकै उहाँलाई म फेरि जोड्ने कोसिस गर्नेछु। हजुर सर, फेरि पनि उहाँबाट स्क्रिनबाट बाहिर सक्नु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति हामी क्षमा प्रार्थी छौँ। तपाईँहरूको समयलाई हामीले खेर फालिरहेका छौँ। थोरै भए पनि केही कुराकानी गरौँ र केही महत्त्वपूर्ण बसाइ हुन्छ भन्ने हाम्रो अपेक्षा थियो, तर नेटले गर्दाखेरि त्यो सम्भव भइरहेको छैन। अब हामी यति बेला कार्यक्रमको 43 मिनटमा आइसकेका छौँ। उहाँ यति बेला पनि स्क्रिनमा देखिनु भएको छैन, सायद उहाँको नेटमा कहिलेकाहीँ हामीले कार्यक्रम गरिरहँदाखेरि हामी। हजुर सर,
आज खासै गफगाफ गर्नु नदेला जस्तो गरेँ नेटले। गेडीको प्रसङ्गमा
खासमा वाइफाईको समस्या हो अथवा कता के त्यहाँ नेटमै अथवा हो कि अथवा त्यो मोबाइलमा कता के समस्या आइरहेको हो सर, ठ्याक्कै बुझ्न सकिएन। वाइफाईको त काम गरिरहेको जस्तो लागिरहेछ।
यो खै के समस्या पत्ता लागेन।
ठिक छ सर, अब हामी त्यसैबाट थोरै जोडौँ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, थोरै त्यो जोडौँ, त्यसपछि हामी अरू प्रसङ्ग पनि उठाउँला सर।
गेडीको विषयमा हामी बोलिरहेको थियौँ। गेडी चाहिँ त्यही किसिमले हाम्रो एउटा नेपालीको प्रतिनिधित्व गर्ने सजिलो भन्दा के हुने, इभन भोलि त्यसले चाहिँ राष्ट्रको रूपमा प्रतिनिधित्व नगरे पनि यो एउटा संरचना हो। जसरी मुक्तकको संरचना छ, गजलको एउटा संरचना छ, हरेक विधाको आफ्नो संरचना हुन्छ, गेडीको पनि संरचना छन्। गेडीको संरचना चाहिँ मैले संरचनाको आधारमा दुईवटा रूपमा मैले विभाजन गरेँ, एउटा चाहिँ रूपक गेडी र एउटालाई गमक गेडी भनेको छु। अब रूपक गेडीको प्रसङ्गमा 4 3 4 3 गरेर 14 मात्राको दुई पद र त्यसको थेगोको रूपमा चाहिँ 3 मात्राको तेस्रो पदमा र अन्त्यको चतुर्थ पदमा चाहिँ 4 र 5 मात्रा गरेर 9 मात्राको गरेर चाहिँ त्यसको चाहिँ एउटा क्लोजिङ हुन्छ नि सेन्टेन्स होइन, एउटा चाहिँ चतुर्थ पदमा चाहिँ त्यो मात्रामा र गमक गेडीमा चाहिँ त्यसै गरी 4 3 4 3 गरेर 14 मात्रा पहिलो पदमा, दोस्रोमा पनि त्यही, तेस्रोमा चाहिँ यसलाई 2 3 गरेर 5 मात्राको, अर्थात् 5 मात्राको चाहिँ एउटा थेगो राख्ने। जस्तै घर कता हो भनेर राख्यौँ भने 5 मात्राको भयो, त्यो थेगोको रूपमा आउँछ र अन्तिमको 5-9 मात्राको 4 9 मात्रा गरेर 4 र 5 मात्रा गरेर 9 मात्राको एउटा चतुर्पदले चाहिँ त्यसको बिट मार्ने काम गर्छ। अनि हामीले यो संरचनामा लेख्यौँ भने यसलाई गाउन पनि मिल्यो, यसले पूर्वदेखि पश्चिमसम्मको चाहिँ लोकगीतहरूको चाहिँ संरचना पनि समायोजन गर्छ भन्ने चाहिँ एउटा मैले प्रस्तावना ल्याएको हो। यसमा धेरै साहित्यकार मित्रहरूले चासो पनि दिनुभयो, लेख्दै पनि हुनुहुन्थ्यो, म आफै पनि अलिअलि लेखिरहन्थेँ, तर बिचमा म पनि बढी सक्रिय रहन सकिनँ, साथीभाइ पनि कता छुट्नुभयो। आज तपाईँले साहित्य पोस्ट मार्फत तपाईँले विषयवस्तु कोट्याउनु भयो, खुसी लाग्यो। यसलाई अझै पनि हामीले छलफल मनन गर्न सकिन्छ, अर्थात् यो ठिक छ बेठिक छ भन्ने कुराहरू अझै पनि हामीले सोच्न सकिन्छ, त्यसको बारेमा विमर्श गर्न सकिन्छ भन्न चाहन्छु।
अब यहाँलाई नै अब छुटाउनै नहुने अर्को प्रसङ्ग के भन्दाखेरि अमूर्त बोधि दर्शनको पनि प्रणेता मानिनुहुन्छ होइन, यस दर्शनले चाहिँ कस्तो खालको दर्शनलाई चाहिँ व्याख्या गर्छ त्यो पनि थोरै बुझाउन सर हामी।
अब सबै मान्छेले, तमाम मान्छेले अर्थात् दार्शनिकहरूले दर्शनलाई कसरी व्याख्या गर्नुहुन्छ म त्यतापट्टि नजाउँ। मैले बुझेको दर्शन चाहिँ, दर्शन भनेको खालि मानव जीवन जगत र यो तमाम जगत सृष्टिको मङ्गलताको लागि शुभ कर्म र शुभ सोच मात्र हो। अनि दर्शन आफैमा क्रिएटेड हुन्छ जस्तो मलाई लाग्दैन। दर्शन प्रकृति आफै चाहिँ पूर्ण हुनाले, प्रकृतिले सबै चिज अलरेडी स्थापना गरिसकेको हुनाले प्रकृति आफैमा त्यो दर्शन हो। तर यो प्रकृतिमा भइरहेका कुरा, ध्रुव सत्य कुराहरू, जीवनका ऊर्जाका कुराहरू, जीवन जगतका कुरा रहन्छ। हामीले प्रकृतिलाई जति बुझ्दै गयौँ त्यति हामी दर्शन बुझ्दछौँ र त्यो जीवनको लागि एकदमै प्रभावकारी हुन्छ भन्ने हो। त्यसैले मैले अमूर्त बोधि दर्शन चाहिँ मैले आफैले इन्भेन्ट गरेको होइन भन्दा पनि दर्शनलाई कसरी बुझ्ने र दर्शन कहाँबाट प्राप्त हुन्छ भन्ने कुरा हो। त्यसैले दर्शन अमूर्त हुन्छ बुझेपछि, जस्तै बिजुलीका प्रसङ्ग, यो इलेक्ट्रिक प्लस माइनस भन्ने चिज त अलरेडी थियो, त्यो मान्छेले क्रिएट गरेको चिजै होइन। अनि जीवन मृत्युका कुराहरू, हामीले जन्मदेखि मरणसम्मको त सबै यो हामीलाई प्रकृतिले दिएकै चिज हो। अब यही जीवनलाई व्याख्या गरेर दर्शन हो भनिराखेका हुन्छन्। जन्मिने छँदैछ, मर्नु त छँदैछ, दर्शन कहाँनिर छ होइन? अनि कसैले पूर्व जन्मको पनि कल्पना गर्दछन्, अर्को जन्मको पनि कल्पना गर्दछन्, ती सबै कल्पनाका कुरा भए। तर हामीले जीवनमा बाँच्दा चाहिँ के आवश्यक छ, महत्त्वपूर्ण कुरा चाहिँ के हो? अब जस्तै तपाईँको आँखा अगाडि कुनै चिज आयो भने आँखा झिमिक गर्नुहुन्छ, तपाईँले त्यसको लागि कुनै युनिभर्सिटी गएको हुँदैन, तपाईँले स्कुल गए जस्तो एबिसिडी र कखरा पढे जस्तो पढिरहनु पर्दैन। जस्तै हामी कुकुरको छाउरालाई हामीले समात्न खोज्यो भने कुकुरको माउले हामीलाई टोक्न खोज्छ। त्यो कुकुरको माउले आफ्नो बच्चालाई प्रेम गर्नुपर्छ भनेर अहिलेको जस्तो प्रेम शास्त्रको कुन युनिभर्सिटी पढेको थियो? कुकुर पढ्दैन। त्यो सबै प्रकृतिले दिएका दर्शन। आफ्नो सन्तानलाई जन्म देऊ, आफ्नो सन्तानलाई प्रेम गर, आफ्नो सन्तानलाई दुध पिलाऊ, यी कुराहरू अनुभूत गर्दै गयो भने हामी दर्शनको पछि पछि होइन हामीले दर्शन बुझ्दै जान्छौँ। नबुझेसम्म कुनै पनि सत्य कुराहरू प्रकृतिबाट चाहिँ सिर्जित जति पनि नियमहरू सबै व्यथिति जस्तो देख्छौँ। तर जब हामी बुझ्दै जान्छौँ हरेक कुरा त्यो दर्शनको रूपमा त्यो जीवन जगतको लागि चाहिँ त्यो मङ्गलताको लागि प्रमाणित हुँदै जान्छ। त्यसैले हामीले दर्शन बुझ्नु छ भने प्रकृतिका चाहिँ, प्रकृति आफैमा कम्प्लेक्स चिज हो, यो आफैमा परिपूर्ण यो परिपूर्ण चिजको जति अनुसन्धान यसलाई चाहिँ हामीले अनुभूत र यसलाई प्र्याक्टिकल जीवनमा हामीले यसलाई प्रयोगमा ल्याउन सक्छौँ, यो नै दर्शन हो। खासमा अमूर्त बोधि दर्शनको निचोड चाहिँ यति नै हो। तर यसका विभिन्न भाग बनाएर चाहिँ मैले आफूले व्याख्या गरेको छु। जस्तै दुर्मार्गी दर्शन, कुरूप सौन्दर्य मीमांसा, यस्ता कुराहरूको पनि मैले व्याख्या गरेको छु। यो व्याख्या गऱ्यो भने हामीलाई यो समयले पुग्दैन, हामीले कुनै बेला यसको बारेमा विस्तृत कुराकानी गरौँला नै, अर्थात् यसलाई लिखतको रूपमा पनि होइन कुनै दिन ल्याउँला। तर मेरो भनाइ चाहिँ के भन्दा हामी सबै दार्शनिक हुनुपर्छ। यो जीवन जगत, यो सृष्टि आफैमा दर्शन हो। यो हामीले नबुझेसम्म अमूर्त रहन्छ। यो चिज भूत गर्दै गएपछि अमूर्त बोधि दर्शन बुझिन्छ र त्यसले जीवन जगतलाई सधैँ मङ्गलताको लागि कामना गर्छ, काम गर्छ भन्ने लाग्दछ मलाई।
पक्कै पनि यहाँको हरेक विधाको विषयमा कुराकानी गर्ने, एउटा एउटा विधामा मात्रै कुराकानी गर्ने हो भने पनि हरेक विधाको एक एक घन्टा कार्यक्रम बन्छ। तर हामीले एक घन्टामा सबै विधालाई थोरै भए पनि समेट्ने कोसिस गरिरहँदाखेरि केही प्राविधिक समस्या आइरहँदा पनि थोरै हामी केही प्रसङ्ग उठाउँछौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्छौँ। त्यसो हुँदाखेरि केही मिनट हामी अगाडि जान सक्छौँ। जस्तो मैले अब तपाईँ चाहिँ केही समय लामो समयदेखि यहाँ साहित्य लेखनमा, लोकगीत सङ्कलनमा सक्रिय भइरहँदाखेरि चाहिँ तपाईँ केही समय, केही वर्ष चाहिँ तपाईँ पूर्ण रूपमा हराउनु भयो। तपाईँ साहित्यिक कर्मबाट पनि, सङ्गीत कर्मबाट पनि हराउनु भयो, सँगसँगै तपाईँ साथी सर्कलबाट पनि हराउनु भयो। जब यस कार्यक्रमको ब्यानर सार्वजनिक भयो, केही साथीहरूले चाहिँ यो कुरा उठाइदिनु होला, यो सोधिदिनु होला, उहाँ कहाँ जानुभएको थियो, किन हराउनु भएको थियो भन्ने कुरा उठाइदिनु होला भन्ने कुरा आएको छ। सर कहाँ जानुभएको थियो त्यो बिचमा सर तपाईँ सबै कुरा छोडेर चाहिँ?
यो खासमा खालि सामाजिक सञ्जालबाट मात्रै टाढा भइयो। अब त्यसमा पनि दुईवटा कुरा छ। जब जब यो कोरोनाले चाहिँ मान्छेलाई एकदम फ्रस्ट्रेसन गराइसकेपछि मैले बिहान उठेदेखि सुत्दासम्म असल खबर प्राप्त गर्न नसक्नु, ज्यादा चाहिँ खराब मात्रै, त्यसले चाहिँ मलाई बढी प्रभावित पार्ने एउटा त्यो हो। अनि अर्को त्यो बिचमा म यो सामाजिक सञ्जालमा एक्टिभ नहुँदा त्यो बिचमै मैले यो तिम्मक चलचित्रहरूको रिसर्चहरू, यसको लेखन कार्यहरू मैले लकडाउनकै बेला चाहिँ छायाङ्कन गरेको थिएँ। तिम्मक चलचित्र, तिम्मक भनेको चाहिँ बन्दुक हो होइन, जो बन्दुक चाहिँ लिम्बूहरूले आफ्नो सांस्कृतिक साङ्केतिक ध्वनिको रूपमा चाहिँ प्रयोग गर्छन्। त्यसको बारेमा चाहिँ मैले रिसर्च गरेर त्यसको बारेमा म छायाङ्कन गर्दै थिएँ। अनि कहिलेकाहीँ मलाई के लाग्थ्यो भन्दा जति बेला हामी फेसबुकमा पहिला पहिला जोडिँदा हामी एक दिन दुई दिन कुनै आफ्नो सञ्जालको साथीभाइ नभेट्दा, कुनै एउटा परिवारको चाहिँ सदस्य नभएको जस्तो लाग्छ, हामीलाई विरक्त लाग्थ्यो, हामी खोज्थ्यौँ। पहिला एउटा सौहार्दता थियो, सिक्ने सिकाउने होइन, सन्चो बेसन्चो, दुःख सुख, कसैलाई समस्या छ कि होइन, कसैलाई दिनु छ कि सहयोग, कसैलाई लिनु छ कि भन्ने एउटा साह्रै राम्रो एउटा परिपाटी थियो। तर पछिल्लो चरणमा माफ गर्नु होला, पछिल्लो चरणमा चाहिँ अलिकति दुरुपयोग पनि हुँदै गयो क्या डिजी चाहिँ। अनि फेसबुकमा सञ्जाल पनि बढ्दै गयो। पोजिटिभ सुन्दै हुनुहुन्छ?
सुनिँदैछ सर एकदम।
पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरूको बढी एम्फासिस हुने। अनि नेपाली नेपाली समाजमा पनि गुटबन्दी। अब आज म तपाईँसँग अन्तर्वार्तामा बसेँ, आज म साहित्य पोस्ट टिमको चाहिँ गुटबन्दीमा गयो खगेन्द्र भन्ने एउटा चल्ने। अनि यो अलिकति गुटबन्दी, अनि त्यो चाहिँ राजनीतिक रूपमा पनि हरेक रूपमा, अनि त्योदेखि चाहिँ यता प्राकृतिक प्रकोपका कुराहरू आउँदा यो बिना भए पनि म एक्टिभ त रहन सक्छु होइन, म आफै स्पष्ट छु, म बाँचुन्जेल मैले केही गर्नुपर्छ होइन भन्ने भएकोले पनि त्यसरी मैले 2-3 वर्ष झन्डै फेसबुक मैले नियमित चलाइनँ। अनि पछिल्लो समयमा त्यही पुरानो फेसबुक खोलिसकेपछि पनि धेरै साथीभाइले ह्याक गर्ने, दुःख दिने हुँदा 2-4 महिना मैले छोडेर पनि हिँडेँ क्या। लुन त यो फेसबुकै चाहिँ अब बन्दै गरिदिन्छन् साथीभाइले भने होइन, मैले कति कोसिस गर्ने भनेर पनि बस्ने केही समय।
मैले सामान्य किसिमले नै अब त्यसो हुँदा चाहिँ अब के पनि हुन्छ भन्दा सधैँ खाना खायो खाएन, उसको पोस्ट आयो आएन, उसले मलाई कविता ट्याग गर्यो गरेन, फोटो ट्याग गरे गरेन भन्नेसम्म त्यति ख्याल हुने साथीभाइले त्यो गायब हुँदा। अनि अर्को फेसबुकको म यो एउटा सिस्टम बुझ्दिनँ, कहिलेकाहीँ साथीभाइहरू आफै पनि त्यो आफ्नो त्यो फेसबुक फ्रेन्ड लिस्टबाट आफै आउट भइराखेको हुन्छ, आफू भइराखेको हुन्छ, सोद्धा मैले त्यस्तो गरिनँ भनिराखेको हुन्छ, अनि अरू साथीभाइले सोद्धा मैले पनि त्यस्तो त गरेको छैन। अब तपाईँहरू म यति सम्बन्धमा बसेको छु, अब मैले तपाईँले कहाँ डिलिट गरेँ मलाई नै थाहा हुँदैन, भोलि जोइन हुँदैन। अनि त्यसरी पनि अलिकति दुखेसो गर्ने आफ्नै परिवारभित्रको मान्छेहरू पनि, कोही दाजुभाइहरू पनि पर्नु भएको छ, कोही आफू पनि परिएको छ, त्यस्तो पनि भइराखेको छ। तर मलाई के लाग्छ भन्दा हामी तमाम मान्छे हिजो जो परिवार जस्तो जोडिएर बस्यौँ त परिवारै भइगयौँ। 2-4 वर्ष 2-4 महिना कनेक्सन भएन होला, बातचित भएन होला, अलग कुरा हो। अब यो बिचमा भोग्नुपर्ने दुःखका कुराहरू कतिले भोगे पनि होला, कतिले भोग्यौँ होला, कतिले सुख पनि भोगिराख्यौँ होला, कतिको प्रगति पनि भइराख्यो होला, कतिको दुर्गति भएको होला। तर म के चाहन्छु भन्दा सम्पूर्णको चाहिँ प्रगति होस्, हामी बाँचुन्जेल जीवनलाई उपभोग गरौँ होइन। हामी जहाँ जहाँ छौँ, जुन कुनामा छौँ, म झापाको एउटा अहिले अँधेरो कोठामा बसिराखेको छु, संसारभरको साथीभाइसँग चाहिँ एउटा सहकार्य भइराखेको छ, कुराकानी भइराखेको छ, सबैको राम्रो होस् भन्न चाहन्छु। मैले जानी जानी कोही पनि आफन्त मित्र तमाम नेपाली दाजुभाइलाई मैले इग्नोर गरेको छैन, गर्नेवाला छैन, त्यो हुँदैन मसँग। म सामान्य मान्छे हो, म सबैसँग रमाउन चाहन्छु।
यसको मतलब तपाईँ सिर्जना कर्ममा चाहिँ हुनुहुन्थ्यो, ऊ सामाजिक सञ्जालबाट अलिकति बाहिर आएको मात्रै हो, नत्र भने सिर्जना कर्म चाहिँ निरन्तर थियो भन्ने होइन त सर?
मैले गरिरहेँ त्यो बेलामा मैले केही गीतहरू पनि खोजेँ। चलचित्र बनाउनु एउटा काल्पनिक मात्र कुरा नभएर त्यो चाहिँ अलिकति माओवादी द्वन्द्वकालको कथावस्तु अनि एउटा लिम्बू सम्प्रदायले भोग्नुपर्ने समस्याहरूका कारण ती चिजहरूको रिसर्च गर्दा गर्दा 1-2 वर्ष बिति गयो। खास त्यति हो।
हामी कार्यक्रमको एक घन्टामा आइसकेका छौँ, तर केही प्राविधिक समस्याको परिपूर्ति गर्नका लागि हामी कार्यक्रममा थोरै अगाडि बढाउन चाहन्छौँ। त्यसो हुँदाखेरि म केही प्रसङ्ग उठाउन चाहन्छु। जस्तो यहाँ चाहिँ केही समय थाइल्यान्डमा रहनुभयो, करिब करिब 12 वर्ष जति चाहिँ तपाईँ त्यहाँ रहनुभयो र फेरि नेपाल फर्किनु भएको छ। त्यहाँ खास के उद्देश्य लिएर जानुभएको थियो र फेरि के कुराले चाहिँ तपाईँलाई फेरि नेपाल फर्कायो, त्यो पनि थोरै जोडाउन सर।
अब स्पष्ट भन्दा हामीले ढाँट्नु हुँदैन। म नेपालमै एउटा स्टुडियोमा एकजना साथीसँग सहकार्य गरेर चाहिँ एउटा अडियो रेकर्डिङ स्टुडियो चलाइरहँदा मैसँग पढ्ने एकजना साथी चाहिँ कुन जमानामा चाहिँ थाइल्यान्ड मलेसियातिर पुग्नु भएको रहेछ। उहाँको लय लयमा, उहाँको करमा नेपालको पनि त्यो दुरावस्था भोगेकै हो। एउटा कलाकारले भोग्नुपर्ने, एउटा सङ्गीतकर्मीले, एउटा स्टुडियो कर्मीले भोग्नुपर्ने चिज भोगिरहेको अवस्थामा साथीले कमाइकै लोभ लालच देखाएर त्यही लोभ लालचमा आफू पनि केही हुन्छ कि भनेर म त्यसरी नै लागेको, झुट बोल्नु हुँदैन। अनि मैले 12 वर्ष बस्दा पनि मैले केही पनि कमाइनँ, धन आर्जन चाहिँ केही पनि गरिनँ, जस्तो गएँ उस्तै आएँ। तर के चाहिँ भयो भन्दा मैले 12 वर्षमा मैले संसारभरको संस्कार संस्कृति, संसारभरको मान्छे पढ्न पाएँ, मुख्य कुरा केही प्रविधि सिक्न पाएँ। त्यो बिचमा थाइल्यान्ड चाहिँ एउटा सेन्टर पोइन्ट जस्तो हुनाले युरोपदेखि लिएर एसियादेखि अफ्रिका सबै देशको मान्छे ठोकिने हुनाले सबै देशको मान्छेहरूको चाहिँ संस्कार संस्कृति सभ्यताहरू चालचलनहरू सिक्ने मौका पाइयो। त्यो किसिमले गइयो। अनि त्यो सिकिसकेपछि त अब के किसिमले आइयो भन्दा त हामी नेपालमा जन्मेको मान्छे, हामीलाई आफ्नो देश प्यारो छ, आफ्नो माटो प्यारो हुन्छ र हामी जहाँ जन्मिन्छौँ त्यो माटो प्यारो हुन्छ, हामी जुन परिवारमा जन्मिन्छौँ त्यो प्यारो हुन्छ। अब 12 वर्ष भनेको सामान्य समय नै होइन, त्यो बहुत लामो समय हो।
बहुत लामो समय हो।
त्यो 12 वर्षलाई वर्णन गऱ्यो भने 12 वर्ष लाग्छ सर्टकटमा। त्यसमा केही खुसी थियो होला, तर ज्यादा पीडा थिए। अनि आफ्नो चिज एउटा नोस्टाल्जियाका त्यो पीडाहरू भोगेर होइन आइयो। खासै त्यो जाने कारण आउने कारण तिनै हुन्। अहिले अब नेपालमै छु म होइन, त्यस्तो छ डिजिजे।
जस्तो के हुन्छ भने प्रवास गइसके पछाडि लामो समय बाहिर बसिरहँदाखेरि आफ्नो गाउँघरको धेरै कुराबाट मान्छे छुटिसकेको हुन्छ, त्यहाँ गइसकेपछि शून्यबाट सुरु गर्नुपर्ने अवस्था हुन्छ र एक किसिमको सकस भोग्नुपर्ने हुन्छ। त्यसो भए यहाँ पनि लामो समय बाहिर बसेर फेरि आफ्नो ठाउँमा फर्किँदाखेरि चाहिँ त्यस्तो जीवनयापन गर्नमा अथवा पुरानै लयमा फर्किनलाई चाहिँ यहाँलाई कतिको गाह्रो पर्यो सर?
त्यो ठ्याक्कै त्यस्तो चाहिँ होइन, तर म पुरानै लयमा गएको, पुरानै लयमा आएँ, तर पुरानो लय पुरानो भइसकेकोले मलाई केही कठिन भयो। भन्नुको मतलब तपाईँले बुझ्नुभयो, म पुरानो लयको मान्छे पुरानै लयमा फर्केर आएँ, तर समाज परिवर्तन भइसकेको थियो। समाज बढी चाहिँ भौतिकमुखी होइन भइसकेको थियो।
भइसकेको थियो।
ती कुराहरू पहिला त सामान्य थियो, जसको घरमा जाँदा पनि एक कप चिया खाने, एक बटुका जाँड खाने, साग कस्तो राम्रो फलेको रहेछ भन्दा लैजानुहोस् न भन्ने त्यो थियो। म आउँदा त्यो थिएन। अनि अझै पनि बाटो काट्ने अप्ठ्यारो हुने, पसलतिर पस्दा कोही मान्छे खुसी नदेख्ने, बाटोमा कोही मान्छे खुसी नदेखिने, अफिसमा गए कोही मान्छे खुसी नदेखिने, सबै रिसाइराखेको जस्तो, कोही मुड खराब भए जस्तो, ती कुराहरूले सामान्य समस्या चाहिँ छ। म चाहिँ जतै जाँदा पनि हाँसौँ बोलौँ भनेर म सोचिराखेको हुन्छु, कोही खुसी मान्छे देख्दिनँ, प्राय बेखुसी नै प्राय देखिन्छ। गाडीमा चढिराखेको मान्छे पनि तनावमै छ जस्तो, इभन सरकारी कार्यालयमा बसेको मान्छे पनि तनावमै जस्तो, एउटा साउजी पनि तनावमै बसे जस्तो। म तनावै तनाव देख्दा कहिलेकाहीँ तनाव लाग्छ, खास त्यो समस्या।
अब हामी समयको पाबन्दीमा त छँदैछौँ। जस्तो अब मैले छुटाउने नहुने जस्तो लामो समयदेखि यहाँ लोकगीत सङ्कलनमा हामी अघि पनि कुराकानी आयो थोरै, लोकगीत सङ्कलनमा हुनुहुन्थ्यो, लामो समयदेखि गरिरहनु भएको छ। सर अहिले चाहिँ अब यो प्रविधिमा धेरै कुराहरू विकास भइरहेको अवस्थामा अहिले चाहिँ लोकगीत सङ्कलनमा यो प्रविधिले गर्दाखेरि सजिलो भएको छ कि अप्ठ्यारो भएको छ कि अथवा के कस्तो भइरहेको छ, अहिले कसरी भइरहेको छ त्यो पनि थोरै जोडौँ न सर।
केही चिज सजिलो पनि छ, केही चिज अप्ठ्यारो पनि बनाए प्रविधिले, किन भन्दा ओरिजिनल कुराहरू मर्ने सम्भावना। अब जस्तै तपाईँले एउटा विशेष जातिको विशेष त्यसको पृष्ठभूमि भएको एउटा लोकगीत मलाई सुनाउनुहुन्छ, मैले सुनिगएँ अनलाइनमै बोल्दा बोल्दै, म त्यसलाई कपी गर्न खोज्छु, ओरिजिनालिटी मैले मारिदिइराखेको हुन्छु, त्यो चाहिँ गलत पक्ष हो। तर पश्चिमको बारेमा त्यहाँको लोक साहित्यलाई मैले बुझ्न चाहेँ भने सुदूरपश्चिमको मान्छेसँग म अहिले कन्भर्सेसन गर्न सक्छु, अहिले सोध्न सक्छु, होइन यो के रहेछ भन्न सक्छु, यो देउडा कौडा भनेको के रहेछ भन्न सक्छु। अनि कुनै एउटा पश्चिमको मान्छेले, कुनै अर्को सम्प्रदायको मान्छेले मलाई पालाम के हो सर, हाक पारे के हो भनेर सोध्नुहुन्छ, मैले तुरुन्त भन्न सक्छु, तुरुन्तै सुनाउन सक्छु। फाइदा पक्ष यो पनि छन्, तर बेफाइदा के छ भन्दा मैले ओरिजिनल सुनाइराखेको हुन्छु, अर्को मान्छेले त्यसलाई थोरै मोडमाड गरेर चाहिँ यता चाहिँ ट्विस्ट गरिराखेको हुन्छ। ती कुराहरू छन्, यसको दुवै पक्ष छ।
त्यो काम पनि अहिले भइरहेको छ होइन सर? चलचित्र निर्माण सँगसँगै लोकगीत सङ्कलन काम पनि अहिले भइरहेको अवस्था छ यहाँबाट।
अब भइराखेको छ। म चाहिँ अब पोजिटिभली यसलाई चाहिँ पोजिटिभली राखौँ भन्ने किसिमले मलाई चाहिँ सहज छ, तर तमाम समाजमा चाहिँ त्यो नकारात्मक पनि यसले असर गरेको छ, सकारात्मक पनि गरेको छ। तर म चाहिँ सकारात्मकै जाउँ भनेर चाहिँ मैले आफूले सकेसम्म चाहिँ युटिलाइज गर्न खोजिरहेको छु यो प्रविधिलाई।
पक्कै पनि हामी यति बेला 1 घन्टा 4 मिनटमा आइसकेका छौँ। अब थोरै म केही प्रसङ्ग उठाउँछु। जस्तो अब मैले यो जिज्ञासाको रूपमा मात्रै राख्न चाहेँ होला, अन्यथा नलिनु होला। जस्तो यहाँको चाहिँ अब हामीले अहिलेसम्म कुराकानी गऱ्यौँ, यहाँ साहित्य लेखनमा पनि सक्रिय हुनुहुन्छ, लोकगीत सङ्कलनमा पनि सक्रिय हुनुहुन्छ, चलचित्र लेखन निर्देशनमा पनि सक्रिय हुनुहुन्छ, त्यसै गरी म्युजिक भिडियोमा पनि हुनुहुन्छ, त्यसै गरी यहाँको रुचि चित्रकलामा पनि हुन्छ। कुनै समय तपाईँ आवरण चित्रमा सक्रिय हुनुहुन्थ्यो। यति धेरै काम गरिरहँदाखेरि कहिलेकाहीँ सर लाग्दैन कि मेरो परिचय अथवा मेरो पहिचान चाहिँ अलिक छरपष्ट भयो कि जस्तो चाहिँ लाग्दैन सर कहिलेकाहीँ?
त्यस्तो लाग्दैन, किन भन्दा म आफ्नो परिचय स्थापना गर्नलाई मैले केही पनि गरिराखेको छैन र त्यो गर्दिनँ पनि। म आफ्नो परिचयको लागि मैले काम गर्ने नै होइन। मलाई त के लाग्दछ भन्दा यी सबै मैले गरेका जति पनि विधाहरूको एक आपसमा बलियो सम्बन्ध त छँदैछ। र अर्को कुरा के भन्दा अघि मैले पैसा कमाउन विदेश जान्छु भन्दा मैले विदेशमा काम गरिनँ, मैले टोटली गर्ने नै यो हो, फुल टाइमर। आज पनि म झापामा छु, अहिले पनि हामी संवाद गरिरहेका छौँ। टोटल मेरो विषयवस्तु नै यो। मैले खेतीपाती गरेर एउटा टमाटर रोपेको छैन, 20औं वर्ष भयो।
बिचबिचमा मान्छेले अलैँची खेती गरे, दुनियाँ गरे, मेरो चाहिँ पहाडको जमिनमा अलैँची हुन्छ, मैले एक बोट अलैँची कहिले रोपेको छैन, मैले एक बोट मकै कहिले रोपेको छैन, एक बोट धान कहिले रोपेको छैन, मैले खानु चाहिँ खाइराखेको छु त्यही चिज। भन्नुको मतलब ती सबै चिजबाट टाढो भएर मैले त गरेको कति पनि छैन विधा, सुन्नुहोस्। तर त्योभन्दा धेरै धेरै त, मभन्दा धेरै त एउटा किसानले गरिराखेको हुन्छ। उसले आलु रोप्छ, फर्सी रोप्छ, बेच्छ, बिउ ल्याउँछ, मल बनाउँछ, खन्छ, जोत्छ, दुनियाँ छन् नि त। त्यसो त मैले दुई चारवटा ठाउँमा जान्छु, अनुसन्धान गर्छु, एक दुईवटा लोकगीत ल्याउँछु, अनि मनमा के के फुरेको विषयवस्तु मलाई के लाग्छ अलिकति लेख्छु, अनि कहिलेकाहीँ मुड चल्छ अलिकति सङ्गीत गर्छु, एक वर्ष दुई वर्ष लगाएर एउटा फिल्म बनाउँछु। मैले के गरेँ? मैले त केही पनि गरिनँ। एउटा किसानले, सामान्य किसानले जति मैले गरेकै छैन। पहिलो कुरा। अब एउटा किसानले त दसौँवटा बोट बिरुवा रोपे हुन्छ, दसौँ चिज गरे हुन्छ, त्यसको आधारमा त मैले केही पनि गरेको छैन। अनि त्यो भएकोले पनि हो। अनि मैले धेरै खासै धेरै विधामा हात हाले जस्तो पनि लाग्दिनँ। मैले जे जे जान्दछु राम्रो गर्नुपर्छ कोसिस गर्छु। अनि अझै पनि दोहोऱ्याउँ, म आफ्नो परिचय स्थापना गर्नुको लागि, म चिनिनको लागि मैले कुनै काम गरिराखेको छैन। म कति मात्रै सोच्दछु भन्दा मलाई मनले जे अराउँछ नि यो गर्दा चाहिँ अरूलाई पनि राम्रै हुन्छ, आफ्नो मन पनि सन्तुष्टि हुन्छ भन्यो भने म त्यो चिजमा हात हालिहाल्छु। सफल असफल भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ।
यसकारण पनि हुनसक्छ कि तपाईँ मिडियामा आउनुहुन्न, अन्तर्वार्ताहरूमा जानुहुन्न, हामीले पनि बडो समय लगाएर यहाँलाई निमन्त्रणा गर्ने, त्यही कारण हो सर?
कारण त्यही त होइन, मलाई के लाग्छ भन्दा मैले बोल्ने कुरा खासै छैनन्। मैले एउटा कवितामै त्यो भनिसकेको छु आजभन्दा 20 वर्ष अगाडि। मैले 20 वर्ष पछाडि त्यही कुरा मैले किन चाहिँ त्यो वक्तव्यको रूपमा भनिरहने? एउटा चित्रकलामा मैले 20 वर्ष अगाडि भनिसकेको हुन्छु, 20 वर्ष पछाडि त्यसलाई फेरि मैले मिडियामा किन भनिरहने? मैले जतिवटा काम गर्दा पनि त्यही चिज दोहोरिराखेको हुन्छ होइन। जहिले मैले कपुरी क कपुरी क नै किन भनिरहने, कले के काम गर्छ भन्ने कुरा हो मेरो ध्यान चाहिँ।
सर, अब हामी अब कार्यक्रममा धेरै नलम्ब्याउँ होला, 10 मिनटमा लगभग लगभग आइसक्ने बेला भइसकेको छ। कविता सुनाउने अवस्था छ भने एउटा कविता सुनाऊ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउँ सर।
यो यही प्रसङ्गमा पनि अघि भनिहालेँ, म विशेष अचेल खासै लेख्दिनँ, तर हिजो अस्ति के मुड चलेर एउटा विषयमा लेख्न परिहालेर मैले फेसबुकमै एउटा कविता लेखेको थिएँ। अनि कविताको टाइटल अथवा त्यसको न्वारन गरिनुपर्छ अर्थात् त्यसको शीर्षक हुनुपर्छ भन्ने म खासै मान्यता राख्दिनँ। मैले स्ट्याटसकै रूपमा अस्ति डिसेम्बर 7 मा चाहिँ मैले जस्तो लेखेँ जस्ता तस्तै मैले सम्पादन नगरी मैले राखेको छु। म तपाईँलाई त्यो वाचन गरेर चाहिँ सबैलाई सुनाउन चाहन्छु।
हुन्छ सर।
म यहीँ छु यतै कतै सावा यथाङ जस्तै, म यहीँ छु यतै कतै सावा यथाङ जस्तै, माटो हावा पानी घाम आगोसँग संवाद गर्दै अनुसन्धान गरिरहेको छु मुन्धुमी जिन्दगी। कुनै दिन घाम मलाई खोज्दै मेन्छ्याम निस्किनेछ, खरङ्गा सुसेल्दै उकालो आउनेछ लाभ्रेसम्म, र हाम्रै चेप्जूहरूले बनाएको चौतारामा बसेर हामी युगिन पकन्दी खेल्नेछौँ सिकचिमजिम। मलाई यहाँका मान्छेले खोज्दैनन्, मलाई यो समाजले चिन्दैन, मलाई यो देशले आफ्नो भन्दैन, तर पनि म यहीँ छु यतै कतै पुरौमी यामफामी जस्तै। चिसो बढेपछि उँधौली लाग्छ, गर्मी बढेपछि उँभौली लाग्छ, अरूले पनि म जस्तै तल माथि, माथि तल, तल माथि, माथि तल यसरी नै गरिरहनु पर्छ र हामी फेरि कतै त भेटिनु पर्छ तागेर निङ्गभूमाको मान्छे जस्तै। एक हुल मान्छेहरू मलाई धकेल्दै यता लाग्छन्, अर्का हुल मान्छेहरू मलाई कुल्चिँदै यता लाग्छन्। हुलका हुल मान्छेहरू यति व्यस्त छन् कि कता ठोकिए कता रोकिए भन्ने भानसम्म छैन। म यतै कतै उभिएर हेरिरहेको छु यो भिड, मुकुमलुङले मानव बस्ती हेरे जस्तै, र घुमिरहेको छु मानव बस्ती आँखा छलेर युमा साम्माङ जस्तै, मुन्धुम गिदीमा नपसेसम्म, मुन्धुम खप्परमा नसजिएसम्म, मुन्धुम मुटुमा विराजमान नभएसम्म, मान्छेहरू मान्छे नभएसम्म गायब भएर म यहीँ छु यतै कतै सावा यथाङ जस्तै। अब यहाँ केही हाम्रा मुन्धुमी शब्दहरू आएका छन्। ती मुन्धुमी शब्दहरू याक्थुङ लिम्बू भाषाबाट आएको छ। जस्तै पोरम याम्भामी भनेको चाहिँ, पोरम याम्भामीमा भनेको चाहिँ सुप्रिम गड, एउटा क्रिएटरको रूपमा, नेचर क्रिएटरको रूपमा चाहिँ विश्वास गरिन्छ। अनि सावा याधाङ भनेको चाहिँ त्यो सुप्रिम गडले क्रिएसन गरेको पहिलो मानव जातिका सन्तान, त्यही मानव जातिका सन्तान जस्तै। अनि मुकुमलुङ भनेको चाहिँ हाम्रो पाथिभरा पनि भनिन्छ होइन। त्यसै वरिपरि चाहिँ सृष्टिले चाहिँ मुन्धुममा चाहिँ यहाँ मानव जाति उत्पत्ति भएको हो भनेर त्यहाँ हेरिराखेको। अब यस्ता यस्ता शब्दहरू छन्। अनि मुन्धुम भनेको चाहिँ वास्तवमा याक्थुङ जातिले र राई जातिले पनि किराँती मुन्धुम पनि भन्छ, तर किराँती मुन्धुम र याक्थुङ मुन्धुम मिल्दैन। सुन्नुहोस् है, यो चाहिँ मुन्धुम भनेको चाहिँ दर्शनशास्त्र हो। यो पनि टोटल चाहिँ प्रकृतिसँग निर्मित छ। जसरी मैले अमूर्त बोधि दर्शनको मैले व्याख्या गरिराखेको छु नि, मुन्धुममा त्यही चिज आउँछ। जस्तै अहिले प्रसङ्गवश तपाईँले सुनिराख्नु भएको छ होला, लिम्बूहरूले चासोक तङनाम तङनाम भनिराखेका छन् नि।
एकदमै।
यो यसलाई चाहिँ नेपालीमा न्वागी पनि भनिन्छ। हामी चाहिँ त्यो अन्न बाली पाकिसकेपछि बिउ नासिन्छ भनेर चाहिँ हामीले पहिला मुखमा नाली सबैभन्दा पहिले प्रकृतिलाई बोटसँग उखेलेर बुझाएर मात्रै खाने चलन छ। यसलाई चाहिँ हामी चासोक थिसोक भन्छौँ, चासोक तङनाम भन्छौँ होइन। यसरी चाहिँ यो दर्शन हामीले ल्याएको सबै प्रकृतिबाट ल्याएको चिज हामीले उत्पादन गरेर सबै खाइसक्यौँ भने बिउ नासिन्छ, सृष्टि सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ पहिला चाहिँ प्रकृतिलाई बोटैसँग उखेलेर राख्ने फलेको, अनि त्यहाँभन्दा पछाडि मात्रै चाहिँ त्यसलाई चाहिँ खाने हुन्छ। अनि यो एउटा दर्शन हो मुन्धुम भनेको चाहिँ। अनि मुन्धुम चाहिँ गिरीमा नपसेसम्म, मुन्धुम नबुझेसम्म चाहिँ म यतै कतै चाहिँ अल्मलिरहन्छु होइन, यहीँ छु भन्ने किसिमले एउटा कविता लेखेको थिएँ।
यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ। आज कारणवश प्राविधिक समस्याले गर्दाखेरि हामीले कार्यक्रमको समयलाई एक घन्टाभन्दा पर ल्याएका छौँ, यसप्रति हामी क्षमा प्रार्थी पनि छौँ। सर, अब जाँदा जाँदै अन्त्यमा केही छुटेका कुराहरू छन् भने दुई शब्द सर।
खासै समग्रमा अब साङ्केतिक रूपमा हामीले ल्याइसक्यौँ, खासै छुटेको त केही पनि छैन। मैले बारम्बार दोहोऱ्याउने चिज चाहिँ कविता लेख्यौँ, साहित्य लेख्यौँ, जे गरे पनि हामी जहाँ जस्तो छौँ जीवन उपहार हो, यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ। सकेसम्म आफ्नो लागि, त्यहाँभन्दा उब्रेको चाहिँ समाज र दोस्रो व्यक्तिको लागि, प्रकृतिको लागि हो। हामी जहाँ बस्दा पनि सकारात्मक सोचले यति मात्रै सोचौँ, धेरै सोच्न आवश्यक छैन। जीवन सुन्दर छ, यसलाई सहज किसिमले चाहिँ होइन सबैले उपभोग गरौँ भन्न चाहन्छु।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र केही महत्त्वपूर्ण कुराकानी गरिदिनु भएको छ। यहाँलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यहाँ अहिले तेस्रो चलचित्रको निर्माणमा हुनुहुन्छ, चाँडै बजारमा आओस् र सफल रहोस् भनेर हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूसम्म हाम्रो कार्यक्रमलाई पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्राविधिक टिम युनिटप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी आभारी रहिरहनेछौँ। तपाईँहरूको साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र लाइभमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नु र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्नेछौँ। हामी हरेक हप्ता शनिबार नेपाली समय साँझ 8 बजे आउँछौँ र आजको बसाइमा हामीसँग लामो समयदेखि साहित्य लेखन, लोकगीत सङ्कलन र चलचित्र लेखन निर्देशनमा सक्रिय रहँदै आउनुभएका कवि निर्देशक खगेन्द्र पन्धाक लिम्बूज्यू रहनुभयो र आजको एक घन्टाभन्दा बेसी बसाइरहेको छ। सम्पूर्ण प्रिय मनहरूलाई हामी अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा आउने बाचा गर्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट झापाबाट जोडिनुभएका खगेन्द्र पन्धाक लिम्बूज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
वाउ कान्छा।
किन उपेन्द्र सुब्बालाई मात्रै हेर्नुपर्ने हो र? यतातिर बेसीको जेठो पनि छ त।
त्यत्रो विकटमा बसेर है साहित्य माया अति दुर्लभ हुन्छ, त्यसको लागि पनि हामीले त तपाईँलाई एकदम नमन भन्नुपर्छ।
जीवनमा पहिलो पटक काठमाडौँ टेक्दै हुनुहुन्छ लक्ष्मी प्रसाद मादिनजी, ताप्लेजुङबाट आउनु भएको छ।
खोला नालाहरू चाहिँ अलिकति पृथक छ, हाम्रोमा सफा क्लियर छ, जतिको पानी नि अन्जुलीमा थापेर खाँदा हुन्छ। यहाँको चाहिँ अलिक खान डर लाग्छ सर। मेरो कविताको शीर्षक छ यार्चा गुम्बा। आफ्नो हरियाली र सुगन्ध मारेर आफ्नो बोटमाथि सुनाखरी फुलाउने धुपी नबन यार्चा गुम्बा। कति वनस्पति बस्छौ, अब त पाइला चलाउनु पर्छ। आफ्नो गाना गाउनलाई त हिउँको छाना उधिनेर बाहिर आउनु पर्छ। युग अनुसार चलेनौ भने, आफूले आफूलाई बदलेनौ भने कसले तिमीलाई ईश्वर बनाउँछ? यहाँको व्यवस्थाले त बुद्धलाई समेत चोर बनाउँछ। तिमीले सोचेको अनुकूल वातावरणले नै तिमीलाई डाइनोसर बनाउँछ।
Coming soon.